रवी लामिछानेहरूलाई यसरी सत्तामा ल्याएर यसरी डुबाउनको लागि तपाईँको चाहिँ काङ्ग्रेस एमाले पो प्रयोग गरे कि?
हजुर।
किनभने रवी लामिछानेको छवि त माथि उठिरहेको थियो नि त। अब तपाईँको मौरी महभित्रै डुबेर मर्छ होइन, त्यो देखाएको छौँ नि त हामीले।
हजुर हो।
त्यसैले त्यो गुलियोको स्वादले सधैँ जिन्दगी मात्रै दिँदैन कि महेशजी। त्यसकारणले त्यो सत्तामा ल्याएर डेपुटी प्राइम मिनिस्टर एकैचोटि किन दिएको, गृहमन्त्री नै किन दिएको, कसले दिएको, खोज्यो होला नि त स्वतन्त्र पार्टीले।
यसमा काङ्ग्रेस एमालेको पनि केही खेल हुनसक्छ, कमजोर बनाउने खेल हुनसक्छ होइन? तपाईँले त्यसरी बुझ्नु हो।
हुनसक्छ नि। होइन, तपाईँले माग्ने बित्तिकै, माग्नुभन्दा पनि कहिलेकाहीँ पहिला किन गृहमन्त्री दिएको, किन डेपुटी प्राइम मिनिस्टर दिएको, किन दिएको होला भन्नुहोस् त? कत्रा कत्रा मान्छे, गगन थापा जस्ता मान्छे अहिलेसम्म डेपुटी प्राइम मिनिस्टर बनाएका छैनन्। त्यो चाहिँ नि त्यो बेलादेखि आन्दोलन गरेर आएको भनेपछि यो राजनीतिमा के हुन्छ भने कुन बेला को कसरी प्रयोग हुन्छ थाहा हुँदैन। रविजी पनि प्रयोगमा आउनुभयो कि?